नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई सूर्य नमस्कारको बारेमा देखाउँदैछु तपाईहरुलाई भिडियोमा। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा पहिला सूर्य भन्दा बित्तिकै सन, हाम्रो गड भगवान सूर्य र सल्युटेसन भनेको चाहिँ नमस्कार। हामीले चाहिँ सनलाई चाहिँ डेडिकेसन गरेर नमस्कार गर्छौँ नि, हामीले वर्सिप गर्छौँ नि, त्यसैलाई हामीले भनिन्छ सुर्य नमस्कार भनेर भनिन्छ। यो चाहिँ हामीले गडलाई नमस्कार गरेर हामीलाई के फाइदा हुन्छ त भन्ने पनि कुरा आउँछ। यसमा चाहिँ हामीले स्पेसल्ली गडलाई एउटा मानेर एउटा हुन्छ नि थिङ्किङ पावर, कुनै चिजलाई चाहिँ भगवान मानेर गर्दा चाहिँ हाम्रो वर्सिपहरू एकदम राम्रो हुन्छ, कन्सन्ट्रेसन फोकस राम्रो हुन्छ। त्यसपछि हामीले सनबाट पाउँछौँ भने हामीले सूर्य इनर्जी पनि हाम्रो शरीरमा ऊर्जाको रूपमा फैलिन्छ। त्यस कारणले धेरै नै फाइदा हुन्छन्। यदि तपाईँहरू hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, कुनै टाइप्सको इन्जुरीहरू छ, घाइते हुनुहुन्छ प्रेग्नेन्सीको बेलामा, पिरियडको बेलामा, मुटी फोक्सो, किडनी सम्बन्धी समस्या छ, नि घुँडादेखि समस्या छ, एङ्कल सम्बन्धी समस्या छ, कुनै इन्जुरीहरू छ, घाइतेहरू छ भने तपाईँले नगरिदिनु होला। हेल्दी शरीर छ भने मात्रै सबै आसनाहरू राम्ररी गर्न सक्नुहुन्छ भने मात्रै गर्नुहोस्, नत्र चाहिँ यसलाई नगर्नु होला, डाइरेक्टली नगर्नु होला। 10-15 मिनट बेसिक वार्मअप गर्ने, जम्पिङ ज्याकहरू गर्ने अथवा मर्निङ वाकहरू गर्ने गरेर शरीरलाई चाहिँ नसाहरू फुलाइसकेपछि, मसलहरूलाई चाहिँ लचकता गराइसकेपछि मात्रै गर्नु होला, नत्र चाहिँ यसबाट फाइदाभन्दा बढी घाटा हुनेछ। मैले तपाईँलाई थोरै राउन्ड मात्रै, 1-2 राउन्ड मात्रै चाहिँ यहाँ तपाईँहरूलाई सुर्य नमस्कारको गराउँदैछु। बिस्तारै तपाईँहरूले सबभन्दा पहिला चाहिँ तपाईँले यसरी म्याट राख्दा पूर्वतिर फर्काएर राखिदिनुहोस्, घाम झुल्किने बेलामा गर्नुहोला। ठ्याक्क घामको झुल्को ट्याक्क एउटा साइडमा जानुहोस् यसरी। अब यसका फाइदाहरू पनि धेरै छन्। यसले चाहिँ हाम्रो शरीरको low blood pressure, high blood pressure गराउन सजिलो गर्छ। अब दुब्लोलाई पातलो बनाउन सजिलो, मोटोलाई पातलो बनाउन सकिन्छ, दुब्लोलाई फेरि मोटो बनाउन पनि सकिन्छ। यसले चाहिँ हाम्रो शरीरको लचकता बढाउनको लागि, त्यस्तै गरेर फेरि हाम्रो मुटुको लागि धेरै राम्रो हुन्छ। ओभरअल छोटो समय छ तर तपाईँलाई एक्सर्साइज गर्न मन लाग्छ, योगासनहरू गर्न मन लाग्छ भने पनि सुर्य नमस्कार गर्न सकिन्छ। यसबाट चाहिँ धेरै नै फाइदा छन्। साइड अब यस्तो बेसी कुनै समस्या छैन भने यसले बुस्ट गर्छ, सबै इनर्जीहरू, मसललाई स्ट्रेन्थ गराउँछ, शरीरको इनर्जी पनि बढाउँछ, तागत बढाउँछ होइन। सूर्यबाट इनर्जी लिने भएको कारणले गर्दा त्यहाँ यसमा धेरै फाइदाहरू छन्। ल हेर्नुहोस् है, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, बिस्तारै सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, बिस्तारै सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, फेरि बिस्तारै सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस् र फेरि सास फाल्दै जानुहोला। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्, सास लिनुहोस्, फेरि सास फालिदिनुहोस्। यस्तै गरेर फेरि तपाईँले मन्त्रबाट पनि गर्न सक्नुहुन्छ। ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानभ्याय नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीच्याय नमः, ओम सावित्रे नमः, ओम आदित्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यस्तै गरेर फेरि विभिन्न भेरिएसन पनि गर्न सक्नुहुनेछ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता रमाइला, यस्ता चाहिँ युजफुल योगा आसनाहरू लिएर आउने जमर्को गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई, have a nice day.